मान लाज यसरी के झुम्छ जिन्दगी मेरो।
सबैभन्दा पहिला चाहिँ यहाँलाई हार्दिक बधाई छ, सिङ्गिङ आइडलको उपाधि चुम्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
धन्यवाद सर। अनुभव त एकदम धेरै, सोचेको भन्दा पनि धेरै खुसी भएको छु।
पहिलो सिजनमा यहाँ चौथो स्थानमा रहनु भएको थियो,
हजुर, पहिले चौथो स्थान।
निरन्तर हार नमानिकन अर्को वर्ष पनि यहाँले सङ्घर्ष गरेर उपाधि हासिल गर्नुभएको छ।
हजुर,
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले श्रीनाथ डबलीको 241औं श्रृङ्खलामा आज हामी केराबारी गाउँपालिका 1 निवासी केराबारी सिङ्गिङ आइडल सिजन 2 का विजेता विमल लिम्बूसँग प्रस्तुत भइरहेका छौँ। आज उहाँसँगको अन्तरङ्ग र उहाँका सुन्दर गीतहरू हामी प्रस्तुत गर्नेछौँ। विमलजीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
सबैभन्दा पहिला चाहिँ यहाँलाई हार्दिक बधाई छ, सिङ्गिङ आइडलको उपाधि चुम्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
धन्यवाद सर। अनुभव त एकदम धेरै, सोचेको भन्दा पनि धेरै खुसी भएको छु। पहिला जसरी जति दुःख गरेँ त्यसको परिणाम मैले जस पाएँ त्यसमै एकदम खुसी छु।
हजुर, पहिलो सिजनमा यहाँ चौथो स्थानमा रहनुभएको थियो,
हजुर, पहिले चौथो स्थान।
निरन्तर हार नमानिकन अर्को वर्ष पनि यहाँले सङ्घर्ष गरेर उपाधि हासिल गर्नुभएको छ।
हजुर,
सुरुवाती चरणमा जेफाले श्रीनाथ डबली हेरिरहनुभएका दर्शकहरूलाई एउटा यहाँको सुमधुर आवाजबाट सुरु गरौँ होला, त्यस पछाडि अन्तरङ्ग गर्नेछौँ।
हुन्छ। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद।
धन्यवाद छ, अत्यन्तै सुन्दर गीत सुनाइदिनु भएको छ। गीत सङ्गीतको यात्रामा कहिलेदेखि लाग्नुभयो?
गीत सङ्गीततिर लाग्न थालेको चाहिँ 2 वर्ष जस्तो भयो।
हजुर, कहिले आफूले गाउँमा हुने कार्यक्रमहरूमा अथवा विद्यालयमा हुने कार्यक्रमहरूमा गीत गाउनुहुन्थ्यो कि कसरी सुरु गर्नुभयो, कसरी सम्झिनुहुन्छ आफूलाई?
मैले आफूले म कसरी सम्झिन्छु भने सुरुमा चाहिँ अब गाउँघरबाटै सुरु भयो गीत।
हजुर
अब सानो सानो कार्यक्रममा गाउँथेँ, अनि बिस्तारै बिस्तारै विभिन्न ठाउँहरू पनि गएँ।
हजुर, स्टेजको कार्यक्रमहरूमा, मञ्चहरूमा, विभिन्न ठाउँमा, आफ्नो ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि जानुभयो।
हजुर हजुर, अरू ठाउँमा पनि गएँ।
यहाँको प्रस्तुति हेर्दाखेरि सुमधुर गीतहरू यहाँले प्रस्तुत गरिरहँदाखेरि आधुनिक गीत सङ्गीतमा बढी आफ्नो आवाज दिनुहुन्छ, पूर्वेली लोकगीतमा पनि दिनुहुन्छ कि
हजुर, म आधुनिक। हजुर, पूर्वेली सबै सुन्छु प्रायः गीत।
गाउनु पर्दा चाहिँ?
गाउनु पर्दा बढी पूर्वेली त्यस्तै।
हजुर, अब पछिल्लो चरणमा आधुनिक गीत सङ्गीतमै अघि बढ्ने लक्ष्य छ कि कस्तो छ यहाँको?
अब आधुनिकतिरै छ सोच चाहिँ जाने चाहिँ।
अब विमल लिम्बू गायनमा हामीले गीत सङ्गीतमै फेरि पनि देख्न पाउनेछौँ भन्ने लागेको छ। केराबारीको एउटा गहना जुन अब केराबारी सिङ्गिङ आइडलबाट यहाँले उपाधि प्राप्त गर्नुभएको छ, अब फेरि पनि निरन्तर दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछौँ हामी। जेफाले सिना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूले त सुन्नु भएको छैन त्यतिखेर आइडलमा गाउनुभएको गीत।
हजुर
हामी एउटा गीत सुन्छौँ अनि त्यस पछाडि यहाँलाई भन्न मन लागेको कुराहरू पनि सुन्छौँ।
मैले सोध्न छुटाएको कुराहरू छन् भने भन्नुहुन्छ तपाईँले, होइन? अन्तिम अन्त्यमा जाँदा जाँदै यहाँले एउटा त्यो आइडलमा फाइनल चरणमा गाउनुभएको थियो नि, त्यो सुनाइदिनु होला।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकुढुकी मेरो, के अड्छ ढुकुढुकी मेरो, नआऊ सामु यसरी। यी वैसमा बतासिँदै नआउन आकाशिँदै, के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु यसरी के अड्छ ढुकुढुकी मेरो, के अड्छ ढुकुढुकी मेरो, नआऊ सामु यसरी। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यसरी के झुम्छ जिन्दगी मेरो, के अड्छ ढुकुढुकी मेरो, नआऊ सामु यसरी। Thank you.
हुन्छ, अत्यन्तै सुन्दर गीतको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै मैले सोध्न छुटाएको कुरा र यहाँलाई भन्न मन लागेका कुरा केही छन् भने?
जति पनि जनाले मेरो गीत सुन्दै आउनुभएको छ, कृपया प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।
जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले केराबारीको सुन्दर प्रतिभा केराबारी सिङ्गिङ आइडल सिजन 2 का विजेता विमल लिम्बूज्यूका सुमधुर स्वरहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। जेफाले सिर्जना डबली युट्युब च्यानल, जेफाले सिर्जना डबली फेसबुक पेजसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी र भिडियो प्रविधिको साथ दिइरहनु भएको हाम्रो डिजिटल फोटो स्टुडियोलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।